प्रभु तपाईँको महिमा गर्नेछौँ। अनि एकसाथ हामी सबै जातिका मानिसहरू प्रभु तपाईँको चरणमा आएर प्रभु तपाईँलाई उचाल्नेछौँ, तपाईँलाई धन्यको भन्नेछौँ। तपाईँको नाउँ प्रभु धन्यको छ, तपाईँको नाउँमा प्रभु जीवन छ प्रभु। ओ प्रभु, अति नै महान दयालु अनि कृपालु परमेश्वर, तपाईँलाई हामी प्रशंसा गर्दछौँ प्रभु। साँच्चै नै प्रभु, मैले पुकारा गर्दा मलाई जवाफ दिनुहुने अनि मेरो प्रार्थनालाई सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जसरी प्रभु तपाईँले वचनमा भन्नुभएको छ, निश्चय नै मेरो हात तिमीहरूलाई बचाउन नसक्ने गरी छोटो भएको छैन, न त मेरो कान तिमीहरूको आवाज सुन्ने नसुन्ने गरी बाक्लो भएको छ। हो प्रभु, साँच्चै तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ, कृपालु परमेश्वर हुनुहुन्छ। मेरो सहारा तपाईँ हुनुहुन्छ प्रभु, मलाई जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ, मलाई त्यो अनन्तको जीवन दिनुहुने परमेश्वर पनि तपाईँ नै हुनुहुन्छ। यो संसारमा रहँदै गर्दा हरेक कुरा जुटाउनु हुने यहोवा यिरे परमेश्वर तपाईँ नै हुनुहुन्छ। ओ प्रभु, तपाईँलाई धन्यवाद। म तपाईँको आराधना गर्दछु प्रभु, अनि तपाईँमा नै मेरो जीवनलाई अर्पण गर्दछु प्रभु, किनकि प्रभु म तपाईँलाई प्रेम गर्दछु। जसरी तपाईँले मलाई प्रेम गर्नुभयो प्रभु, त्यसरी नै म प्रभु तपाईँलाई प्रेम गर्दछु। तपाईँले प्रभु हामी हराएको बेलामा नि हामीलाई प्रभु खोज्नुभयो, आफ्नो प्रेमको आँखाले खोज्नुभयो। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको महान प्रेमको खातिर प्रभु म तपाईँको प्रशंसा गर्नेछु, तपाईँलाई उचाल्नेछु प्रभु।
प्रेमिलो परमेश्वर, दयालु परमेश्वर, तपाईँ परमेश्वर हुनुहुन्छ। आज हामीलाई हेरिरहनु भएको कारणले भगवान तपाईँको
साँच्चै नै प्रभु तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ।
तपाईँलाई धन्यवाद यो अवसर, यो मौका
तपाईँले प्रभु हामीलाई स्वर्गदूतको सुरक्षाले हर समय घेर्नुहुन्छ अनि प्रभु हामीलाई हाम्रो खुट्टालाई प्रभु तपाईँले चिप्लन दिनुहुन्न। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै तपाईँको डर र भय मान्नेहरूलाई कुनै कुराको पनि अभाव हुँदैन, किनकि प्रभु जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ नै परमेश्वर हुनु, यहोवा यिरे परमेश्वर हुनुहुन्छ। अभावमा जुटाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ, निको पार्नु हुने यहोवा रफा प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँलाई धन्यवाद छ। हालेलुया परमेश्वर, तपाईँको महानतालाई हामी यसरी नै सदा सर्वदा पुकार्नेछौँ अनि तपाईँलाई प्रभु उचाल्नेछौँ।
हामी जान्दछौँ प्रभु, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ अनि हामीसँग प्रभु तपाईँ बोल्दै हुनुहुन्छ।
विश्वास हरेक अवस्थामा जुटाउने प्रभु, सहायता दिने प्रभु तपाईँ
प्रभु तपाईँलाई धन्यवाद छ।
तपाईँ प्रेमिलो परमेश्वर अभावमा जुटाउने, हरेक कुरामा तपाईँ सहायता प्रभु।
तपाईँको उपस्थितिमा प्रभु शान्ति छ प्रभु, तपाईँको उपस्थितिमा प्रभु आनन्द छ प्रभु, तपाईँको उपस्थितिमा
तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ, तपाईँ बिना हामी बाँच्न पनि सक्दैनौँ प्रभु।
चङ्गाई छ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ।
हरेक अवस्थामा प्रभु तपाईँलाई धन्यवाद चाहन्छौँ ताकि प्रभु धन्यवाद
तपाईँको उदारतालाई तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँको प्रेमको खातिर तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँलाई धन्यवाद, तपाईँलाई हालेलुया।
अनि ओ प्रभु, सदा सधैँ तपाईँलाई हामी महिमा चढाउँदछौँ। अशान्तिमा उनीहरूलाई शान्ति दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अभावमा रहेकालाई जुटाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँको महानतालाई हामी प्रशंसा गर्दछौँ, तपाईँको महिमित नामलाई उचाल्दछौँ, तपाईँको नामलाई धन्य तुल्याउँदछौँ। प्रभु धन्यवाद छ तपाईँलाई। आजको हाम्रो सङ्गतिमा हामीसँग रहनुभयो अनि हामीलाई डोर्याउनु भयो, तपाईँको उपस्थितिमा आउनको लागि हामीलाई सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद छ। हामी विश्वास गर्दछौँ आजको यो सङ्गतिबाट, स्तुति प्रशंसाबाट तपाईँ उचालिनु भएको छ भनेर हामी विश्वास गर्दछौँ। तपाईँको स्वर्गीय राज्यसम्म प्रभु हाम्रो प्रशंसाको आवाजहरू, धन्यवादका भेटीहरू पुगेको छ भनेर विश्वास गर्दछौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद छ। करूबहरूको बिचमा विराजमान हुनुहुने हाम्रो परमेश्वरलाई धन्यवाद, महिमा अनि प्रशंसा। धन्यवाद छ प्रभु तपाईँलाई। यो सम्पूर्ण स्तुति प्रशंसा, धन्यवादका भेटीहरू हरेक कुरा प्रभु तपाईँको हातमा राख्छौँ, येशू प्रभुको नाममा, आमेन।
समयमा हाम्रो आदरणीय प्रभु आशीर्वाद पास्टर
सर्वप्रथम परमेश्वरलाई महिमा होस्। यहाँहरूलाई आजको यस एक दिनको आत्मिक सम्मेलन भनौँ अथवा आत्मिक सङ्गतिलाई परमेश्वरको हातमा राख्छौँ। सबैजनालाई न्यानो जय मसीह। हुन्छ, हामी सर्वप्रथम परमेश्वरलाई ताली बजाएर स्वागत गरौँ है त। यो स्वागतको समयमा मलाई सहायता गर्नलाई सावित्रा बहिनी र मिनकुमारी बहिनी तपाईँहरू तयारी हुनुहोस्। उहाँलाई जे होस् आजको कार्यक्रममा हामी निमन्त्रणा गरेर आजको केही समयको लागि हाम्रो बिचमा आदरणीय पास्टरज्यू र हाम्रो बिचमा अगुवा डिकनज्यूहरू हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्नेछौँ। त्यसको लागि हाम्रो सावित्रा बहिनी र मिनकुमारी बहिनी ले उहाँले यो सानो एउटा खादा लगाएर उहाँलाई स्वागत गर्नुहुनेछ। स्वागतको लागि म सर्वप्रथम उठ्नुहोस् तपाईँहरू, त्यो खादा त्यहाँ छ। उहाँलाई अलिकति ढिला भएको कारण अथवा चाहिँ यहाँनिर कुर्सी यहीँ ल्याउँदा हुन्थ्यो होला, तर पनि उहीँ स्वागत गर्छौँ कि हुन्छ। यो समय हामी अलिक छिटो गर्नको लागि अनि उहीँ नै गएर उहाँले, मैले चाहिँ नाम भन्छु, उहाँलाई खादा लगाएर स्वागत गर्नुहुनेछ। पास्टर आनन्द अमरोजज्यूलाई स्वागत गर्नेछौँ। पहिला सर्वप्रथम उहाँलाई लगाइदिनु हुनेछ खाता। सबैले ताली बजाउँ। त्यसै गरी गुरुआमा रायल अमरोजज्यू।
भएको हैसियतले मलाई पनि लगाइदिनुहुन्छ जस्तो लाग्यो, किनभने यो विशेष आजको आत्मिक कार्यक्रम भएको कारणले। हुन्छ, हामी आज ढिला नगरिकन, ढिला चाहिँ ढिला नै भयो, केही समय हामी अगाडि गइसकेका छौँ र मलाई लाग्छ आज छुट्टीको समय त पारेका थियौँ, तर पनि कतिपय कारणवश आउन सकिराख्नु भएको छैन। कतिपय अब जुन भाइले चाहिँ कार्यक्रम गरौँ भन्नुभएको थियो उहाँको अबरजत नै अब दुष्टले यस्तै हो, जब हामी परमेश्वरको काम गर्न खोज्छौँ नि दुष्टले हरेक कुराको बन्धन ल्याइदिन्छ। त्यसले गर्दा उहाँ भाइ नै एकदमै उहाँले नै राखेको प्रस्तावमा हामीले त्यसैमा गरौँ भन्ने हिसाब थियो, तर उहाँकै श्रीमती बिरामी भएको कारण हस्पिटल हुनुहुन्छ। त्यसले गर्दा हामी जति पनि यहाँ छौँ, हामी आज केही न केही सिक्नको लागि र केही न केही हामी ताजा हुनको लागि यहाँ छौँ। त्यसकारण हामी विशेष हामी धन्यवाद दिन्छौँ आजका आदरणीय पास्टरज्यूलाई। उहाँले आज हाम्रो बिचमा जो आत्मिक भोजनको लागि हामी प्रार्थना गरिराखेका थियौँ, धेरै समय अगाडि हाम्रो आमाले उहाँले भनिराख्नु भएको थियो, हाम्रो पास्टरज्यू इन्डियाबाट हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई आत्मिक कार्यक्रम आफ्नो मण्डलीलाई पनि राम्रो गरिराख्नु भएको छ, त्यसकारण उहाँलाई बोलाउँ भन्ने योजना थियो। त्यसकारण यो समय मिलाएर परमेश्वरमा आज हामीले यो कार्यक्रम राखेका छौँ र जति पनि समय समय यहाँ बस्छौँ, हामीले आज 11 बजेदेखि 4 बजीसम्म भन्ने कुरा छ। त्यसकारण हामी बिचमा उहाँले टाइम मिलाउनुहुन्छ होला। त्यसकारण आज मैले नै धेरै समय लिँदैन र पास्टरज्यूलाई नै धेरै समय दिनेछ। त्यसकारण म आज को कार्यक्रममा म केही बाइबलको खण्डबाट पढेर म चाहिँ त्यस्तो गर्दिनँ, यसलाई धेरै व्याख्या गर्दिनँ, तर पनि आज म पास्टर भएको हैसियतले म सुरुमा केही खण्ड पढेर अनि उहाँलाई यो समय दिनेछौँ। समय चाहिँ उहाँले नै लिनुहुन्छ, धेरै जसो समय उहाँले 1 घन्टा अथवा 1.5 घन्टा कसरी लिनुहुन्छ, अनि त्यसपछि थोरै रेस्ट 5 मिनट जति।